यो हाउजिङको हेर्नु साथी कस्तो आवाज आइरहेको थियो, कति पेले छ। यसले गर्दा हजुर गियरमा र हजुरको इन्जिनमा पनि साउन्ड आउँछ यो हाउजिङले गर्दा। यो हजुरको क्लच प्लेट घुम्ने बेला, रिङ्गिने बेला, बाइक स्टार्ट हुने बेला, यो रिङ्गिने बेला चाहिँ यसको हेर्नु, यो हजुर हेर्नु त कति पेले छ। यसलाई म आज खोलेर देखाउँछु है हजुरलाई कस्तो छ यसको अवस्था।
दाजु, ब्याट्री डार के सब मर्नु स्टार्ट हो गेल।
ल हेर्नु साथी यसको पेले, ल हेर्नु यहाँ यसको जोइन यस्तोमा हुन्छ होइन, यो 3 3 6वटा छ। यसको यो जोइनबाट हजुरको यो बढी पेले भइरहेछ। हल्का नजिकबाट देखाइदियो भाइ, हेर्नु ल हेर्नु यो साइडमा हेर्नु, यो भागमा र यो भागमा हेर्नु होला है। यो हजुरको साउन्ड पनि कस्तो आउँछ। यसलाई चाहिँ हामीले बनाउँदैनौँ, यो चाहिँ हजुरको खनातमा लैजानुपर्छ लेथमा चाहिँ। यो चाहिँ हामीले बनाउँदैनौँ, यसको लागि चाहिँ मिस्त्री अलग्गै हुन्छ, ठुलो मसिन चाहिन्छ बनाउनको लागि। यसलाई बनाएर लिएर आउँछु अनि फिट गरेर हेरौँला है। पहिला साथी हाम्रो यो चाहिँ एकदम आवाज आएको थियो, यो हेर्नु अहिले चाहिँ हेर्नु बनाएर लिएर आएको छु भर्खरै। यसको भित्र चाहिँ प्लास्टिकको रबर जस्तो बुस लागेको हुन्छ होइन। अनि यो हजुरको पिनहरू पनि यसको लुज भएको थियो। अघि चाहिँ हाम्रो यो चाहिँ एकदम पेले थियो यो, अहिले हेर्नु है। ए अब अहिले यस्तो हल्लाउँदा पनि आवाज आउँदैन। अब यस्तोको यो फिट गर्दाखेरि अब हामीले यसमा हाउजिङमा यसलाई क्लोज प्लेटमा फिट गर्छौँ भने अब साउन्ड आउँदैन है। तर जुन पहिलाको अवस्थामा जुन यो एकदम हल्लिरहेको थियो यस्तो होइन, यो क्लोज प्लेट बस्ने यसलाई हाउजिङ भन्छ होइन। यो हामीले त्यो अवस्थामा क्लोज प्लेट हालेपछि बाइकमा चाहिँ साउन्ड पनि राम्रो आउँदैन, प्लस गियरहरूमा पनि हल्का प्रब्लम आउँछ है हजुरको। अब यो मैले बनाएर लिएर आएको छु। अब चाहिँ हामीले यो हालेपछि अब हाम्रो त्यसमा चाहिँ साउन्डको त्यो समस्या आउँदैन। अब यो अब हालेपछि जुन समस्या पुरा पहिला आएको थियो, जुन हजुरको घटघट घटघट गर्ने आवाज आइरहेको थियो, अनि गियर हान्दाखेरि गियर राम्रोसँग लगाइरहेको थिएन भनेपछि होइन, एकचोटि चाहिँ हामीले यो क्लोजको यो पनि चेक गर्नु होला है। मैले बनाएर लिएर आइसकेको छु। अब म यसलाई फिट गर्छु। फिट गरेर अब जहाँसम्म हाम्रो 99% हाम्रो त्यो साउन्ड चाहिँ आउँदैन है। अनि अनिवार्य जुन क्लोज प्लेट हजुरले हाल्दाखेरि अनिवार्य यो जुन क्लोज प्लेट हुन्छ, क्लोज प्लेट हाल्दाखेरि क्लोज प्लेट बस्ने, यसको भित्र यस्तो क्लोज प्लेट बस्ने हो। क्लोज प्लेट हाल्दाखेरि अनिवार्य यसलाई पनि चेक गर्ने गर्नु होला, किन भनेपछि खोलेको बेला एकैचोटि चेक गरेर बनाउँदाखेरि चाहिँ हजुरको बाइकको इन्जिनको साउन्ड पनि राम्रो र हजुरलाई गियरमा पनि त्यस्तो समस्या आउँदैन है। अहिले साथी हामीले चाहिँ यो फिट गरिसकेका छौँ होइन, यो हाउजिङ बनाएर लिएर आएर अघि पनि भिडियोमा हजुरलाई देखाइसकेँ। मेन हजुरको अघि यो र यो भित्रको जुन दाँत भाग देखिएछ नि, यो दुईवटामा एकदम पेले थियो कि होइन। अहिले चाहिँ हाम्रो यो पुरै हल्ले छ होइन। अघि चाहिँ यो र यो दुईवटा मात्रै अलग अलग हल्लिरहेको थियो कि होइन। यसमा चाहिँ यस्तो यो दायाँ बायाँ पनि हाम्रो पेले थियो यसरी, अहिले हाम्रो यो दायाँ बायाँ पेले छैन। अनि यो पेले चाहिँ हाम्रो हुन्छ है, फेरि यो पेले चाहिँ हाम्रो हुन्छ, तर यो दायाँ बायाँको पेले चाहिँ हुँदैन है। दायाँ बायाँको पेले र प्लस यो दुईवटा बिचको एकअर्कामा अलग्गै हल्लिनु भएन, यो दुईवटामा एकअर्कामा अलग्गै हल्लिनु भएन। अनि यो पेले चाहिँ के को पेले भन्नुभयो होला, यो चाहिँ हाम्रो क्लोज प्लेट खेल्नुपर्छ। यसको भित्र चाहिँ हामीले क्लोज दाब्दाखेरि क्लोज प्लेट खेल्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ यतिको पेले चाहिँ हुन्छ है। यो पेले भएन भने फेरि हजुरको बाइक क्लोजले कामै गर्दैन। गियर बाइक स्टार्ट गर्ने बित्तिकै क्लोज दाब्दाखेरि हजुरको दाब्ने बित्तिकै बाइक हिँड्न थाल्छ, यो हजुरको यो पेले भएन भने।
जुन अघि हजुरको यो हाउसिङको समस्या आइरहेको थियो, यो बढी पेले हुँदाखेरि चाहिँ जुन हाम्रो यो भाग पेले भएको थियो, जुन अहिले हामीले बनाएर लिएर आयौँ, यस्तै चलाउँदाखेरि चाहिँ यसले आफ्नो ठाउँ छोड्थ्यो के। चलाउँदाखेरि हजुरको दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ हिँड्नेले गर्दा अनि इन्जिनमा साउन्ड आउने, अघि मैले भनिसकेँ होइन। अनि गियरमा हजुरको समस्या आउने, गियर साह्रो हुन जाने, गियर तलमाथि गर्दाखेरि समस्या आउने, यसले यो हाउसिङले गर्दा हुन्छ। यो हाउसिङ पनि एकचोटि अनिवार्य क्लच प्लेट खोल्दाखेरि हाउसिङ पनि अनिवार्य चेक गर्नु होला है। यो चाहिँ अब हामीले बनाएर फिट गरिसकेका छौँ। अब यसको रिजल्ट कस्तो आएको छ हेरौँला त्यसपछि है।